आज एउटा भव्य कार्यक्रम भयो यहाँ। वडा नम्बर 8मा बस्ने ज्येष्ठ नागरिकहरूदेखि खेलाडीहरूसम्म, गीत सङ्गीतको क्षेत्रदेखि न्यायको क्षेत्रसम्म, निजामती सेवामा कार्यरत रहनुभएकोदेखि धर्म संस्कृतिको क्षेत्रसम्म थुप्रै थुप्रै क्षेत्रमा विधामा काम गरिराख्नु भएको, योगदान पुर्याइसक्नु भएको थुप्रै महानुभावहरूलाई आज हामीले यहाँ सम्मान गऱ्यौँ। सम्मानित व्यक्तिहरूले पनि कार्यक्रमलाई एकदमै धेरै महत्त्व दिनुभएको मैले पाएँ। एकाधजना छाडेर बाँकी सम्मानको सूचीमा हुनुभएको सबै आउनुभएको छ। कतिसम्म मैले आज पाएँ भने कति छोराको सम्मान लिन बा आउनुभएको छ, बाको सम्मान लिन छोरा आउनुभएको छ। त्यतिसम्मको वडा नम्बर 8ले आज गर्नुभएको कार्यक्रमलाई सम्मानित व्यक्तिहरूले महत्त्व दिनुभएको छ, किनकि यो महत्त्वपूर्ण पनि छ। समाज यसरी नै बनेको हुन्छ। केही व्यक्तिहरूको ठुलो योगदान रहन्छ र पछाडिको पुस्ताहरूले त्यो योगदानलाई सम्झियो भने त्यो पुस्ताले गरेको योगदानलाई पनि अगाडि आउने पुस्ताले सम्झँदै जाने हो। त्यो विजडम र एक्सपिरियन्स भनेको कुरा सानो कुरा होइन। वडा नम्बर 8ले आज गरेको कार्यक्रमलाई मैले त्यस कारणले गर्दा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भन्न थालेको छु, किनकि यही वडा नम्बर 8मा यहीँ बस्ने विभिन्न महानुभावहरूले विभिन्न ठाउँबाट विभिन्न तरिकाले योगदान पुर्याइराख्नु भएको छ भन्ने कदर गर्ने कुराले नै यो सिङ्गो कम्युनिटीको भ्यालु रहने हो। त्यसैले आशाजी र सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु। यो बाहेक पनि वडा नम्बर 8ले लामो समयदेखि हामीहरूले यो क्षेत्रमा, पासुपत क्षेत्रमा जे कामहरू गर्ने भन्दै आएका हौँ, ती कतिपय कामहरूलाई अगाडि बढाएको छ। स्रोत साधनको अभावका बिचमा पनि थुप्रै राम्रो कामहरू अगाडि बढाएको छ, यसका लागि पनि बधाई दिन चाहन्छु। मेरो धेरै कुराहरू छैन। म यो आजको अवसरलाई अर्को एउटा सन्दर्भमा पनि प्रयोग गर्न चाहन्छु कि मैले प्रत्यक्ष रूपमा भेटेर भन्न पाएको थिइनँ। म 3 पटक यही ठाउँबाट निर्वाचित भएर सांसदको रूपमा मैले काम गर्ने मौका पाएँ। प्रत्येक पटक निर्वाचनको मैदानमा आउँदै गर्दा यो क्षेत्रले मलाई निर्वाचित पनि गरायो र त्यो क्षेत्रभित्र पनि वडा नम्बर 8ले सधैँभरि मलाई अत्यन्त कहिलेकाहीँको निर्वाचन एकदम अप्ठ्यारो निर्वाचनहरू पनि थिए, तर ती निर्वाचनहरूमा पनि वडा नम्बर 8को सधैँभरि मलाई एउटा ठुलो साथ पनि रह्यो। यहाँको सबै खालको मैले कुनै पनि इलेक्सन यहाँ अहिलेसम्म कहिले पनि हारिनँ। त्यो भनेको आफैमा म प्रतिको ठुलो विश्वास पनि रह्यो। अहिले मैले नेपालको पुरानो राजनीतिक दलको सभापतिको एउटा जिम्मेवारी लिएको छु। यो जिम्मेवारीमा पुग्ने कुरामा पनि तपाईँहरूको ठुलो योगदान छ, किनकि मैले नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक कुरा हो पार्टीको सभापति भनेको, तर सांसदको रूपमा भूमिका निर्वाह गर्न नपाएको भए पार्टीभित्रको यो जिम्मेवारीको लागि म योग्य ठहरिन्न थिएँ। त्यसैले 2070 सालको त्यो चुनाव म अहिले पनि सम्झन्छु। त्यो बेलामा मैले त्यो युवा उमेरमै संसदमा काम गर्ने मौका नपाएको भए सायद मैले यो भूमिकाको लागि आफूलाई योग्य बनाउन सक्दिनँ थिएँ होला। त्यसमा यहाँहरू सबैको ठुलो योगदान रह्यो। मैले यो जिम्मेवारी इमान्दारितापूर्वक पुरा गर्नुपर्नेछ, यो जिम्मेवारी इमान्दारिता पुरा गर्छु। म यहाँको प्रत्यक्ष रूपमा अहिले निर्वाचित भएको जनप्रतिनिधि नरहे तापनि यही ठाउँले मलाई बनाएको, यो ठाउँप्रतिको मेरो विशेष जिम्मेवारी सधैँ छ, सदा रहन्छ। मैले त्यसलाई बोले पनि नबोले पनि, भने पनि नभने पनि त्यो मेरो जिम्मेवारी हो। अहिले भर्खर आशामानजीले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। पछिल्लो समयमा केही निर्णयहरूको कारणले गर्दा वर्षौँदेखि यहाँ चलिरहेको धर्म, संस्कृति, परम्परा कतिपय कुराहरू खलबलिन्छ कि भन्ने चिन्ता जनप्रतिनिधिलाई पनि भएको छ र यहाँका सबै गण्यमान्य सबैलाई परेको छ। यहाँको जात्रा, पर्व यी सबै कुराहरूको संवेदनशीलता नबुझिकन हठातमा कतिपय निर्णयहरू हामीले गऱ्यौँ भने त्यो निर्णयको प्रभावले कुनै एउटा व्यक्तिको परिवारलाई मात्रै पर्दैन, यहाँको जात्रा, पर्व, संस्कृति, परम्परा सबैलाई पर्छ। हामीले योभन्दा पहिला पनि पशुपतिको सन्दर्भमा पटक पटक सरकारले गर्न खोजेको कामहरूमा यिनै विषयहरू उठाउँदै आएको, बाहिरबाट झट्ट हेर्दै गर्दाखेरि।